पूर्व राजा न आत्तीय हुन्छ न मात्तीय हुन्छ भनेर चेतावनी दिन थालेका छन् नि त।
अब पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने उनीहरूले त्योभन्दा पनि यसलाई गम्भीर रूपमा हेरेका छन्, यिनीहरू आत्तिएका छन्। पृथ्वीनारायण शाहले यदि यो देश एकीकरण नगरेको भए हामी आज कोही बिहारी, कोही बङ्गाली, कोही उत्तर प्रदेशी, कोही चाहिँ उत्तराखण्डी हुन्थ्यौँ भने राज संस्थाको मोह, राज संस्थाको आस्था नेपाली जनतामा अझै पनि प्रबल छ। भारतले के गर्थ्यो भने माओवादी मार्फत नेपालमा शासन गर्थ्यो, त्यो चाहिँ पक्का थियो। काङ्ग्रेस पनि सिद्धिन्थ्यो, एमाले पनि सिद्धिन्थ्यो र राजालाई पनि फालिदिन्थे।
भारतको उत्तर प्रदेशका नेता योगी आदित्यनाथको राजासँगको साँठगाँठ आश्वासनको चर्चा पनि नेपाली राजनीतिक बजारमा छ। त्यो चर्चा गलत हो या सही हो त? दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा राजतन्त्रको पुनर्बहाली गर्ने भनिकन विभिन्न गतिविधिहरू भइराखेका छन्। त्यसो त राजतन्त्र फर्काउनका लागि जनआन्दोलन सुरु गर्ने भन्दै समितिहरू पनि गठन भएका छन्। राजतन्त्रवादीहरूलाई चुनौती दिने गरी दलहरू पनि उसै गरी लागेको देखिन्छ। आगामी चैत्र 15 गते राजनीतिक दलहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने तयारी गरिराखेका छन्। हठवादी राजनीतिले मुलुकलाई कता लाँदैछ र राजावादीहरूको अभियान कसरी अगाडि बढ्दैछ, आज हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि लामो समयदेखि पृथ्वी विचार अभियानलाई अगाडि सारेर विशेष गरी पृथ्वीनारायण शाहको योगदानलाई मुखर बनाइरहनुभएका एकजना पृथ्वी विचार अभियन्ता भरत बस्नेतसँग कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ पृथ्वी विचार अभियन्ता भरत बस्नेत, उहाँलाई स्वागत गरौँ। बस्नेतज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर, राज संस्था अन्त्य भएको 1.5 दशक पछि राज संस्था पुनर्बहालीका लागि विभिन्न अभियानहरू सुरु भएका छन्। त्यसो त अपदस्थ गरिएका राजा ज्ञानेन्द्र शाह आफै पनि सडकमा आएको अवस्था छ। मुलुकमा राजतन्त्रको आवश्यकताले यी गतिविधि गरिँदैछ कि राजनीतिक रोजगारी खोजिएको होला, यहाँले कसरी हेर्दै हुनुहुन्छ?
पहिलो कुरा त ठाकुरजी, नेपालमा राजसंस्था विस्थापित भएको अवस्था छैन। लामो समयदेखि नेपालमा नेपालका राजा ज्ञानेन्द्रले जुन दिन नारायणहिटीबाट अब दलहरूको चाहिँ आग्रहमा नारायणहिटीमा पत्रकार सम्मेलन गरेर ल ठिकै छ, जनताका प्रतिनिधिहरूले मलाई अहिलेको जुन भूमिका छ, राजकीय भूमिका छ, त्यो भूमिकाबाट अलग रहन आग्रह गरेको हुनाले पत्रकार सम्मेलन गर्दै श्रीपेच राजदण्ड जनताको नासो म जनतालाई सुम्पेर म अलग रहन्छु भनेर नागार्जुन सवारी भएको अवस्था थियो। त्यही कारण नेपालमा पहिलो कुरा त वैधानिक बाटोबाट राजसंस्था विस्थापित भएको अवस्था होइन।
तर फेरि पनि जारी गरिएको 72को नयाँ संविधानमा राज संस्थाको कहीँ कतै चर्चा त गरिएको छैन नि त। संविधान त मुलुकलाई राज संस्था विहीन बनाइएको अवस्था त हो।
62-63 पछि बनेको अन्तरिम संविधानले राजाका अधिकारहरू कटौती गर्यो। त्यसपछि राजालाई अलग बस्नलाई आग्रह गर्यो र पछि जब 72 सालको संविधान बन्यो हो, त्यो स्वाभाविक रूपमा त्यो संविधानमा राज संस्थाको भूमिका राखिएन। तर राज संस्था चाहिन्छ, नेपालमा राज संस्था चाहिन्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने मान्यता राख्ने दल त संसदमा जीवित रह्यो नि, जस्तो राप्रपा, चाहिँ त्यो भूमिका निर्वाह गर्यो। त्यसले गर्दाखेरि राज संस्था पुरै पाखा लागेको अवस्था होइन। र राज संस्था फेरि के छ भने जनजनमा, नेपाली जनजनमा राज संस्था बसेको छ। त्यसैले
नेपाली जनजनमा राज संस्था बसेको छ भन्ने कुरा कसरी थाहा पाउने, कसरी प्रमाणित गर्ने भने?
हजुर, अब यो कुरा के छ भने जस्तो राजा ज्ञानेन्द्र स्वयं नेपालको भ्रमणमा जाँदाखेरि ठाउँ ठाउँमा अभिनन्दन हुँदाखेरि राजाको उपस्थितिमा ठुलो सङ्ख्यामा जनताहरूले सहभागिता जनाए। त्यसले के देखाउँछ भने राज संस्थाको मोह, राज संस्थाको आस्था नेपाली जनतामा अझै पनि प्रबल छ भन्ने देखाएको छ। यो सबैभन्दा ठुलो कुरो पछिल्लो क्रममा यो प्रजातन्त्र दिवसको दिन 2081 फागुन 7 गते राजाबाट एउटा सम्बोधन बक्सियो। त्यो सम्बोधनमा के बक्सेको छ भने, के हुकुम भएको छ भने जनताहरूलाई आह्वान गरिबक्सेको छ। अब मुलुक अप्ठ्यारो अवस्थामा छ, मुलुक सम्हाल्न दल त्यो सिधै त भनिएको छैन, तर मुलुक सम्हालिएको छैन, जनताहरूले दुःख पाइरहेका छन्। त्यहाँ जनताहरूको मलाई यदि सहयोग भयो भने यो मुलुकलाई समृद्धितिर उन्मुख गर्न सकिन्छ। त्यसले गर्दा मलाई जनजनको सहयोग चाहियो, आवश्यक छ, तपाईँहरू सहयोग दिनुहोस् भनेर चाहिँ सरकारले चाहिँ 7 गते त्यो सम्बोधन गरिबक्सेपछि र अस्ति भर्खर सरकारको फिर्ती सवारी भयो पोखराबाट। पोखराबाट फिर्ती सवारी हुँदाखेरि त्यहाँ अचानक लाखौँ मानिसहरूको भिड जम्मा भयो राजालाई स्वागत गर्ने हिसाबले। त्यसले के देखाउँछ भने राजसंस्थाप्रति ठुलो उल्लासमय उपस्थिति, जनताहरूको चाहिँ मनमा राजसंस्थाको भावना भएको देखाउँछ।
बस्नेतज्यू, यहीँनिर यहाँले नागरिकको ठुलो हिस्सामा राज संस्था छ अथवा नागरिकको मन मनमा राज संस्था जीवित छ भनिरहँदा त्यो ठुलो हिस्सालाई नेतृत्व गर्ने व्यक्ति, संस्था कहीँ कतै अहिलेसम्म अस्तित्वमा देखिएन। केही व्यक्तिहरूले मैले नेतृत्व गरिराखेको छु भनिराखेका होलान्। तपाईँहरू जस्ता व्यक्ति जसले मुलुकमा राज संस्था हटाउने विषम परिस्थिति सिर्जना भइरहँदा पनि राज संस्थाको वकालत गरेर हिँडिरहनु भयो, तपाईँहरू सामान्यतया नेतृत्वको पङ्क्तिमा देखिनु भएको छैन अथवा नेतृत्व दिन सक्ने विश्वासिलो मान्छे, व्यक्ति पनि देखिएन। यो आम जनलाई नेतृत्व दिनका लागि स्वयं ज्ञानेन्द्र शाह तयार हुनुहुन्छ कि नेतृत्वको खोजी हुँदैछ?
अब यो लामो समयदेखि 62-63 पछि नै के देखियो भने राप्रपाले त्यो नेतृत्वदायी भूमिका लियो। अब पछि आएर हाम्रो केशवबहादुर विष्टजीले पनि राष्ट्र संस्थाको वकालत गर्दै अगाडि बढिरहनु भएको छ। अब सँगसँगै पछि दुर्गा प्रसाईले पनि, पहिला दुर्गा प्रसाईजी पहिला माओवादी हुनुहुन्थ्यो क्यार, पछि एमालेमा जानुभयो, पछि उहाँले पनि राष्ट्र संस्थाको वकालत गर्दै हुनुहुन्छ। यसरी चाहिँ र सानो सानो समूहमा ठुलो सङ्ख्यामा राष्ट्र संस्थाको वकालत गर्ने समूहहरू, संस्थाहरू छन्, नभएको होइन। तर त्यसलाई एकीकृत गर्ने काम अहिलेसम्म भएको छैन र बेला बेलामा अब त्यो नभएको हुनाले राजा स्वयंले उद्घोष गर्नु पर्यो। जस्तो फागुन 7 गतेको जुन उद्घोष हो त्यो त्यही हो। त्यसले के भने म छु है, सम्पूर्ण चाहिँ देशवासीहरूले मलाई सहयोग गर्नुहोस् र त्यसमा देशवासीलाई मात्रै नभएर दलका नेताहरूलाई पनि अब हामी बृहत सहमतिको समझदारीमा अगाडि बढौँ, हामीलाई बृहत राष्ट्रिय मेलमिलापको खाँचो छ, मुलुक अप्ठ्यारोमा परिरहेछ, मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डतामा आँच पुगिरहेको छ। त्यसकारण म मात्रै होइन, तपाईँ दलहरू समेत मिलेर नेपाललाई अखण्ड राख्ने काम गरौँ, नेपाललाई सुशासनतर्फ उन्मुख गर्ने काम गरौँ, नेपाललाई स्वाधीन बनाउने काम गरौँ, नेपाललाई विकसित गर्ने काम, समृद्ध बनाउने काम गरौँ भनेर चाहिँ सरकारले चाहिँ सबैलाई आह्वान गरिबक्सेको छ।
भनेको एकातिर परिआउँदा आम नागरिकको साथ, अर्कोतिर दलहरूसँग सहकार्य।
सहकार्य
भनेको कुनै आन्दोलन कुनै लफाबाजी नगरी पनि राज संस्था पुनर्स्थापित हुन्छ त्यो दलहरूको सहमतिमा। त्यसका लागि राजाबाट आग्रह पनि भयो। होइन, नागरिकको चाहना अनुसार आन्दोलनै भएर हुने हो भने पनि नागरिकको साथ राजाले मागेको अवस्था, खोजेको अवस्था भयो।
खोजेको। हजुर, त्यसले गर्दाखेरि राजाले दुवै अप्सन, दुवै कुराहरू खुला गरिबक्सेको छ। पहिलो कुरा त अब जस्तो त्यो अस्ति 25 गते आइतबार जुन उल्लासमय उपस्थिति देखियो नि, त्यस्तै उपस्थिति अब काठमाडौँ खाल्डोमा हुनुपर्छ। लाखौँ मान्छेहरू, दसौँ लाख मान्छेहरू आए भने, सहभागी भयो भने स्वाभाविक रूपमा दलहरूलाई के पर्छ, दबाब पर्छ।
तर सरकार र राजनीतिक दलहरूले 2081 फागुन 25 को उपस्थितिलाई सामान्य ठानेका छन् नि त, नगण्य जस्तो गरी व्याख्या विश्लेषण गरिराखेका छन् र केही हजारको सङ्ख्यामा भएको उपस्थितिबाट पूर्व राजा नआत्तिए हुन्छ नमात्तिए हुन्छ भनेर चेतावनी दिन थालेका छन् नि त।
अब पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने उनीहरूले त्योभन्दा पनि यसलाई गम्भीर रूपमा हेरेका छन्। यिनीहरू आत्तिएका छन्। यिनीहरू आत्तिएर ठाउँ ठाउँमा निषेधाज्ञा क्षेत्र घोषणा गरेका छन्, निषेधित क्षेत्र घोषणा गरेका छन्। त्यसले गर्दा उनीहरूमा त्यो अप्ठ्यारो उनीहरूले महसुस गरेका छन्। त्यसलाई काउन्टर दिनलाई चैत्र 15 गते चाहिँ माओवादीहरू लगायत अरू दलहरूले ठुलो सभा गर्ने, त्यसको चाहिँ विरोधमा भनेपछि त यिनीहरू आत्तिएका छन्, डराएका छन्। अब त्यसले गर्दा के देखिन्छ भने यिनीहरू अलिकति अत्तालिएका छन्। अब म त केसम्म सुनिरहेको छु भने पुष्पकमल दाहाल के भन्दैछन् अरे भने काङ्ग्रेस र एमालेलाई अब हामी गणतन्त्रवादीहरू सबै एक ठाउँमा आउनुपर्छ, सर्वदलीय सरकार बनाउनुपर्छ, त्यसमा माओवादी पनि समाहित हुनुपर्छ र राष्ट्रसत्ताको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ भन्नेसम्म कुराहरू गरेको चाहिँ मैले समाचारबाट सुनेको हो।
चैत्र 15 गतिको राजनीतिक दलहरूको राजावादीका प्रतिको प्रतिकार सभालाई अब राजावादीहरूले प्रतिकार गर्ने कि प्रतिवाद गर्ने कि सामान्य टुलुटुलु हेर्ने त?
अब मलाई चाहिँ के लाग्छ भने हामी प्रतिकारतिर मुठभेडतिर जानुहुन्न, होइन? त्यसले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउँछ। राजाको सदिच्छा के छ भने दलहरूले राज संस्थालाई सम्मानपूर्वक जनताको जुन स्वीकारोक्ति छ त्यसलाई हृदयङ्गम गर्दै एउटा बृहत मेलमिलापको सिद्धान्त अनुसार अगाडि बढ्नुपर्छ। यदि त्यो बढिएन भने मुठभेड सुरु हुन्छ। मुठभेड भयो भने यसले फेरि चाहिँ ठुलो अस्थिरताले निम्त्याउँछ। त्योबाट चाहिँ यसलाई बचाउनुपर्छ भन्ने चाहिँ राजाको सदिच्छा हो। अब तर मलाई के लाग्छ भने अब मैले सुनेको हो, यो चाहिँ दुर्गा प्रसाई चाहिँ चैत्र 15 गते राजसत्ताको पक्षमा आन्दोलन गर्ने घोषणा चाहिँ गरेको सुनेको छु मैले।
अब यही चिजलाई पूर्व राजा ज्ञानेन्द्रले कसरी हेरिराखेका छन्? एकातिर दलहरूले राजावादीहरूका प्रति प्रतिकार गर्ने गरी आमसभा गर्दैछन्, त्यसलाई चुनौती दिन दुर्गा प्रसाईले राजावादीहरूको शक्ति पनि निकाल्दैछन्, शक्ति प्रदर्शन पनि गर्दैछन्। यो कुरालाई चाहिँ राजा ज्ञानेन्द्रले कसरी हेर्दै होलान्?
अब राजा ज्ञानेन्द्रले मेरो विचारमा ठिक छ, जनताहरूको चाहना के छ त, जनचाहना अनुसार नै म अगाडि बढ्छु भन्ने भावना राजामा छ। त्यसले गर्दाखेरि अब जनतालाई प्रतिनिधित्व गर्ने दलहरू जस्तो राजसत्तालाई प्रतिनिधित्व गर्ने संस्थाहरू भनौँ दुर्गा प्रसाई, राप्रपा नेपाल, राप्रपा, केशरबहादुर विष्ट र अन्य चाहिँ सानातिना घटकहरू जति पनि छन् उनीहरूले पनि स्वाभाविक रूपमा ल ठिक छ त, जनताहरूको चाहिँ जनचाहना जे छ त्यो चाहना अनुसार हामी पनि कार्यक्रम गर्छौँ भनेर चाहिँ
एकै दिन कार्यक्रम गर्नु भनेको त प्रतिशोध साधेको सिङ्गौरी खेल्न खोजेको होइन र भने।
अब उनीहरूले एकै दिन कार्यक्रम गर्ने घोषणा गरे, त्यो मलाई पनि त्यति उचित जस्तो त लाग्दैन। तर गरे पनि अब त्यो बेग्ला बेग्लै ठाउँमा हुने भएको हुनाले त्यहाँ शक्ति प्रदर्शन चाहिँ देखिन्छ, देखिन चाहिँ
राजावादीतिर मान्छे धेरै छन् कि दलहरूतिर मान्छे धेरै छन्?
हो त्यो चाहिँ देखिन्छ। त्यसले चाहिँ के देखाउँछ भने मान्छेहरूको चाहिँ आकर्षण केमा छ त भन्ने कुरा देखाउँछ। अब मलाई के लाग्छ भने दलहरूसँग कार्यकर्ताहरू छन्, उनीहरूका सीमित कार्यकर्ताहरू छन्। अब जनताहरू दलहरूबाट वाक्क ब्याक्क भइसकेका छन्, जनताहरूको सहयोग त्यहाँ उनीहरूलाई मिल्दैन, उनीहरूले जबरजस्ती आफ्ना कार्यकर्तालाई ल्याउने हो। तर राजावादीहरूसँग चाहिँ राजाको जुन सदिच्छा छ, जुन चाहिँ भावना छ, त्यो भावना अनुसार ठुलो सङ्ख्यामा राजावादीहरू चाहिँ उपस्थित हुन्छन् भन्ने मलाई लाग्छ,
भनेको दलहरूतिर भन्दा पनि राजावादीतिर मान्छे चैत्र 15 गते धेरै हुनेछन्।
धेरै हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर बस्नेतज्यू, अब पछिल्ला केही दिनदेखि मुलुकमा राज संस्था पुनर्स्थापना गर्नका लागि जनआन्दोलन गर्ने भनिकन नवराज सुवेदीको संयोजकत्वमा समिति गठन गरियो भनेर समाचारहरू आइराखेका छन्।
हजुर हजुर,
नवराज सुवेदीको संयोजकत्वमा अथवा नेतृत्वमा गठन गरिएको भनिएको समिति राजा ज्ञानेन्द्रको इच्छा बमोजिम गठन भएको होला कि त्यो होइन?
मैले बुझ्दाखेरि के भयो भने राप्रपा नेपालको नेता कमल थापा, राप्रपाका नेता राजेन्द्र लिङ्गदेन, राष्ट्रिय जनशक्ति होला होइन, केशरबहादुर विष्ट अनि दुर्गा प्रसाई, यिनीहरू एक ठाउँमा सहजैसँग आउने अवस्था सिर्जना भएन अरे। सिर्जना नभएपछि अलिकति पाको मान्छे र पञ्चायतकै ब्याकग्राउन्ड भएको मान्छे, पाको मान्छे अब नवराज सुवेदीलाई नेतृत्व दिए भने यी सबै मिल्छन् भनेर त्यो हिसाबले चाहिँ नेतृत्व दिएर ल्याएको।
नेतृत्वमा ल्याइयो।
तर उहाँको भूमिका चाहिँ नेतृत्वदायी भूमिका भन्दा पनि समन्वयकारी भूमिका मात्रै हो भन्ने मैले सुनेको।
बाहिर आम मानिसमा नवराज सुवेदी राजावादीहरूको नेतृत्व गर्दैछन् र त्यो नेतृत्व राजा ज्ञानेन्द्र शाहले दिएका हुन् भन्ने छ। राजा ज्ञानेन्द्र शाहको मनसुबाले नवराज सुवेदीलाई नेतृत्व दिएको हो त?
अब पहिलो कुरा त यदि त्यस्तो हो भने मेरो विचारमा चाहिँ त्यो कुरा गलत भयो। नवराज सुवेदी भनेको मान्छे गाउँ फर्कको अध्यक्ष, राष्ट्रिय पञ्चायतको अध्यक्ष, त्यसपछि लामो समय पञ्चायतमा चाहिँ आबद्ध भएको मान्छे, 45-46को जनआन्दोलनपछि निष्क्रिय भएर बसेका मान्छे र उनीले राष्ट्रताको वकालत पनि गरेनन्, पछि आएर हिन्दू अधिराज्यको वकालत पनि गरेनन्। त्यसले गर्दाखेरि यी लामो समय निष्क्रिय भएका मान्छे अचानक हिजो फुट्ट अगाडि देखा परे। यो चाहिँ मेरो विचारमा राम्रो कुरा होइन, यसले राम्रो गर्दैन। जसरी 61 साल माघ 19 गते राजा ज्ञानेन्द्रले सत्ता शासन हातमा लिइसकेपछि उपाध्यक्षको रूपमा तुलसी गिरीलाई ल्याइयो नि, धर्म परिवर्तन गरेको मान्छे, अब त्यो दलहरूले नरुचाएको मान्छे ल्याउँदाखेरि त्यसले चाहिँ प्रत्युत्पादक भूमिका निर्वाह गर्यो। त्यस्तै नवराज सुवेदीलाई चयन गर्दा पनि त्यस्तै प्रत्युत्पादक भूमिका निर्वाह गर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
राजालाई राजनीतिक सल्लाह दिने त्यो समूह टिम छैन कि क्या हो?
अब राजाले पनि पटक पटक गल्ती गरेर नहुने हो। राजालाई पनि ठुलो अनुभव छ। पहिला दरबारमा बस्दाखेरि कहीँ कति कुराहरू सल्लाहकारहरूले चाहिँ खराब सल्लाह दिएको हुनाले चाहिँ गलत निर्णय पनि भयो होलान्। त अहिले त राजा जनताको माझमा भइबस्नुहुन्छ, त्यसले गर्दा आफूलाई नै अनुभव गर्ने धेरै अवसर मिले छ। त्यसले गर्दाखेरि अलिकति खराब सल्लाह कसैले दिए भने पनि नलिनुपर्ने हो।
तपाईँ त राजनीतिक सङ्क्रमण कालको अवस्थामा पनि राजतन्त्रको वकालत गरेर अभियान चलाएको मान्छे, ज्ञानेन्द्र शाहसँगको सम्बन्ध कस्तो छ?
हजुर, अब मैले सरकारलाई केही समय अगाडि, निकै अगाडि दुई चारचोटि चाहिँ मैले चाहिँ दर्शन भेट पाएको हो। अब हामी चाहिँ दर्शन भेट पाउँदाखेरि के छ भने भएको यथार्थ कुरा जे छ, किनभने हामीले लिनुपर्ने कुरा केही छैन, लुकाएर कुनै कुरा चाहिँ चपाएर
खुसी पार्नुपर्ने कुरा छैन,
खुसी पार्नुपर्ने कुरा छैन, खुसी पारेर केही लिउँला भन्ने पनि छैन, देखेको कुरा चाहिँ स्पष्ट रूपमा राखिदिने हो।
कुरा सुन्छन् राजाले,
राजाले कुरा सुनिबक्सन्छ, तर कति ग्रहण गरिबक्सिन्छ त्यो चाहिँ आफ्नो कुरा हो। अब यदि मैले थाहा पाएको भए, मलाई सोधनी भएको भए नवराज सुवेदी उपयुक्त पात्र हुन्छन् कि हुँदैन भन्ने मलाई चाहिँ सोधनी भएको भए मैले ठाडै यो निर्णय गलत हुनेछ भनेर भन्थेँ। त्यस कारणले अब हामी जस्तो मान्छे सल्लाहकार त्यहाँ छैन जस्तो छ। अब सरकार रिसाइबक्सन्छ कि केही भन्यो भने, अब सरकारले रुचाएको कुरा चाहिँ अलिकति अरुचिकर भयो भने सरकारको नजरमा अप्ठ्यारो पर्छ कि
अथवा त्यहाँबाट फल प्राप्त हुन्न कि।
हो। यस्तो यस्तो मान्छेहरू सल्लाहकार भयो भने कुरा बिग्रिन्छ।
अब अलिकति पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिल्लीको ग्रिन सिग्नल आएको छ, यसकारण उनी खुलेर राजनीतिमा आए भन्ने पनि गर्छन् नि, हुन चाहिँ के होला?
अब मलाई जहाँसम्म लाग्छ, लामो समयदेखि राजा नेपाली जनतासँग माझमा धेरै भिजी बक्स्या छ। त्यसले गर्दाखेरि नेपाली जनमानसको चाहिँ भावना बुझिबक्सेको छ। यो के छ भने राज संस्था विस्थापित गर्ने क्रममा भारतको त्यति बेलाको संस्थापन पक्ष सोनिया गान्धी, मनमोहन सिंह र त्यसको खुफिया संयन्त्र र त्यस्तै क्रिस्चियनहरूले राज संस्था विस्थापित गरेका हुन्, नेपाली जनतालाई विस्थापित गरेका होइनन्। र अब विस्थापित अवस्थामा लामो समय राज संस्थाले जनता माझ घुलमिल भएर बस्दाखेरि राजाले के कुरा बुझिबसेको छ भने होइन, जनताले मलाई विस्थापित गरेका होइनन्, मलाई त विदेशीले नै विस्थापित गरेका हुन्, जनता अझै पनि मेरो चाहनामा छन्, मसँग आबद्ध छन् भन्ने कुरा बुझिबसेको हुनाले अब भारतको ग्रिन सिग्नलभन्दा पनि नेपाली जनताको सकारात्मक सोच राजाप्रति, राजसंस्थाप्रति भएको हुनाले राजाले अस्ति त्यो फागुन 7 गते त्यो वक्तव्य दिइबक्स्या हो। र त्यसले के देखाउँछ भने जसरी नेपालमा 7 सालमा राजा र प्रजा मिलेर प्रजातन्त्रको प्रादुर्भाव गरियो, त्यसरी नै अहिले अब राजा र प्रजा मिलेर नेपालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र चाहिँ हिन्दू अधिराज्य कायम गर्ने क्रममा नेपाली जनताहरूको ठुलो सहभागिता हुनेछ भन्ने कुरा राजाले बुझिबसेको छ। त्यसैकै आधारमा यो कुरा अगाडि बढेको।
भारतको उत्तर प्रदेशका नेता योगी आदित्यनाथको राजासँगको साँठगाँठ आश्वासनको चर्चा पनि नेपाली राजनीतिक बजारमा छ। त्यो चर्चा गलत हो या सही हो त?
अब के छ भने योगी आदित्यनाथ जुन छन् नि, उत्तर प्रदेशका चिफ मिनिस्टर, मुख्यमन्त्री, उनी नेपालप्रति उनको ठुलो सद्भाव छ। नेपालको गोरखनाथ, नेपालको राज संस्था, नेपाल हिन्दू अधिराज्य भएको, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य थियो, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने असल मनसुवा राख्ने भारतीय एकजना व्यक्ति हुन्। जबकि भारतमा मैले भने 62-63को बेलामा त्योभन्दा अगाडि संस्थापन पक्ष कङ्ग्रेस आएको सत्ताले नेपालमा हिन्दू अधिराज्य विस्थापित गरेको हो, राजसंस्था विस्थापित गरेको हो। त त्यसको ठाउँमा अब भारतीय जनता पार्टी र तपाईँको चाहिँ योगी आदित्यनाथ चाहिँ धेरै सकारात्मक छन्, उनीहरू नकारात्मक छैनन्। जस्तो अब नेपालमा ठुलो सङ्ख्यामा नेपालीहरू राजसंस्थाको पुनर्बहालीको लागि उत्रिए भने, हिन्दू अधिराज्यको लागि उत्रिए भने भारतको नकारात्मक धारणा हुने छैन, ऊ सकारात्मक हुनेछ, तर उसले नकारात्मक भूमिका निर्वाह गर्ने छैन,
भनेको योगीको साथ राज संस्था र हिन्दू राज्यका प्रति
नकारात्मक हुने छैन, उसको सकारात्मकै भूमिका रहनेछ।
हजुर हजुर। दलहरूलाई के भन्नुहुन्छ?
म दलहरूलाई के आग्रह गर्दछु भने हामी दल विरोधी होइनौँ। जस्तो म राजसंस्था नेपालमा धेरै अगाडिदेखि नै राजसंस्थाको भूमिका रहनुपर्छ। पृथ्वीनारायण शाहले यदि यो देश एकीकरण नगरेको भए हामी आज कोही बिहारी, कोही बङ्गाली, कोही उत्तर प्रदेशी, कोही चाहिँ उत्तराखण्डी हुन्थ्यौँ भने कमसेकम हामीले नेपाल त पाएका छौँ, एउटा स्वतन्त्र राष्ट्र त पाएका छौँ। त्यसले गर्दाखेरि यो भूगोलमा एक अखण्ड स्वतन्त्र अविभाज्य राज्य बनेको छ। त्यसमा हामीले बडा महाराजा पृथ्वीनारायण शाहलाई ठुलो सम्मान गर्नुपर्छ। र त्यसपछि राजा महेन्द्रले, यदि राजा महेन्द्रले त्यति बेला यो राष्ट्रलाई जोगाउने कोसिस नगरेको भए, औद्योगिकरणतर्फ नलगेको भए, पूर्वाधारको चाहिँ निर्माण नगरेको भए यो राष्ट्र बलियो हुने थिएन। त्यस्तै राजा वीरेन्द्रले पनि के भने नेपालमा ठिकै छ त जनचाहना अनुसारको चाहिँ राज्य व्यवस्था होस् भनेर 36 सालमा जन्मसँग गराइबक्स्यो। 45-46को सानो जनआन्दोलनको अगाडि बहुदलीय व्यवस्था चाहिँ घोषणा गरिबक्स्यो। अब त्यस्तै राजा ज्ञानेन्द्रले पनि पछिल्लो क्रममा माओवादीलाई शासन सत्ता हातमा लिएर माओवादीलाई यदि चाहिँ कमजोर नबनाएको भए नेपाली कङ्ग्रेस र एमाले आज पत्ता साफ हुन्थे। त्यसले गर्दाखेरि माओवादीहरूलाई
अथवा राजा ज्ञानेन्द्र माओवादीसँग मिलिदिएको भए?
राजा ज्ञानेन्द्र माओवादीसँग मिल्न त मिल्दैन थिए, त्यो सम्भावना थिएन। तर राजा ज्ञानेन्द्रले माओवादीलाई कमजोर नबनाइदिएको भएदेखि यो नेपाली कङ्ग्रेस र एमालेको पत्ता साफ हुन्थ्यो। भारतले के गर्थ्यो भने माओवादी मार्फत नेपालमा शासन गर्थ्यो, त्यो चाहिँ पक्का थियो। काङ्ग्रेस पनि सिद्धिन्थ्यो, एमाले पनि सिद्धिन्थ्यो र राजालाई पनि फालिदिन्थे।
भरत बस्नेतज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् ठाकुरजी, मेरो पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा दिन प्रतिदिन घनीभूत बन्दै गएको राज संस्था पुनर्स्थापना गर्ने अभियान र त्यसका प्रतिको राजनीतिक दलहरूको दृष्टिकोणमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना पृथ्वी विचार अभियन्ता भरत बस्नेत। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।